जेन्जी पुस्ता यो कुनै सामान्य पुस्ता रहेन। यो त्यो पुस्ता हो जसले नेपालमा नो नट अगेन भन्दै दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको अन्त्य गरिदियो। यो त्यो पुस्ता हो जसले बंगलादेशकी शक्तिशाली शासक मानिएकी प्रधानमन्त्री शेख हसिनालाई 24 घण्टाभित्रै देशै छोडेर भाग्न बाध्य बनायो। र अब त्यही जेन्जी पुस्ताको आक्रोशको आगो विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भनिने भारतमा सल्किएको छ। उनीहरूले एउटा यस्तो पार्टी घोषणा गरेका छन् जसको नाम सुन्दा सुरुमा त हाँसो उठ्छ, तर यसले दिल्लीको सत्तालाई भित्रभित्रै हल्लाइदिएको छ। त्यो पार्टी हो कक्रोच जनता पार्टी अर्थात् साङ्लो पार्टी। आखिर किन करोडौं युवाहरू आफैलाई कक्रोच अर्थात् साङ्लो भन्दै शक्तिशाली मोदी सरकार विरुद्ध सडकमा उत्रिए त? कसरी एउटा डिजिटल ठट्टाले भारतको राजनीतिमा भूकम्प ल्याउँदैछ? आजको शब्द शिविरमा हामी यसको भित्री नालीबेली खोतल्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो कुरा नेपाल, बंगलादेश र भारतको मात्र होइन, अब यो समग्र दक्षिण एसियाकै राजनीतिक उथलपुथलको सङ्केत बनेको छ। कक्रोच जनता पार्टीको जन्म र डिजिटल विद्रोह। कथा सुरु हुन्छ भारतको सबैभन्दा ठूलो मेडिकल प्रवेश परीक्षा NEET UG 2024 को नतिजाबाट, जहाँ 24 लाखभन्दा बढी विद्यार्थीहरूले आफ्नो रगत र पसिना बगाएर परीक्षा दिएका थिए। तर जब नतिजा आयो तब देश स्तब्ध बन्यो। परीक्षामा व्यापक धाँधली भएको, प्रश्नपत्र करोडौं रुपियाँमा पहिल्यै बेचिएको र पेपर लिक भएको प्रमाणहरू सार्वजनिक भए। लाखौं योग्य विद्यार्थीहरूको भविष्य रातारात अन्धकारमा धकेलियो। तर विडम्बना, यति ठूलो गल्ती र संस्थागत अपराध हुँदा पनि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र मोदी सरकारले सुरुमा यसलाई सामान्य प्राविधिक त्रुटि भन्दै पन्छाउने प्रयास गरे। सरकारको यो चरम उदासीनता र लाचारीले युवाहरूको न्यायमाथिको विश्वास भत्काइदियो। त्यसै बेला एकजना न्यायाधीश उमाकान्तले भारतका युवाहरू कक्रोच हुन्, परजीवी हुन् र उनीहरू केही गर्न सक्दैनन् भन्ने अभिव्यक्ति दिए। त्यही बेला बोस्टन विश्वविद्यालयबाट स्नातक गरेका 30 वर्षीय पूर्व राजनीतिक रणनीतिकार अभिजित दिपकेले एउटा अनौठो जुक्ति निकाले। उनले सोचे, यदि सरकारले हाम्रा गम्भीर मागहरू सुन्दैन भने र हामीलाई उल्टै काम नलाग्ने कक्रोच भन्छ भने हामी उनीहरूको अहङ्कारलाई तोड्नेछौँ। यसरी 16 मेमा सामाजिक सञ्जालमा एक्स, ट्विटर र इन्स्टाग्राममा जन्म भयो कक्रोच जनता पार्टी CJP। साङ्लोको पछाडि एउटा गहिरो दर्शन छ। साङ्लो अर्थात् कक्रोच एउटा यस्तो जीव हो जसलाई मानिसहरू घृणा गर्छन्, कुल्चिएर मार्न खोज्छन्, तर यो जुनसुकै कठिन परिस्थितिमा पनि बाँचिरहन्छ। परमाणु हमला हुँदा पनि कक्रोच मर्दैन भनिन्छ। अभिजित र भारतीय युवाहरूको तर्क छ, हामी विद्यार्थी र आम जनता पनि यो भ्रष्ट व्यवस्थाका लागि कक्रोच जस्तै हौँ। तिमीहरू हामीलाई जति कुल्चिएर मार्न खोज, जति बेवास्ता गर, हामी मर्दैनौँ। हामी फेरि बिउतिएर तिम्रो सत्ताको जग हल्लाउनेछौँ। CJP का मागहरू के के छन् त? यो पार्टी केवल अनलाइनमा रमाउने एउटा मिम मात्र रहेन। अमेरिकामा रहेका अभिजित दिपकेले आन्दोलनलाई सडकमा उतार्न शुक्रबार मात्रै भारत फर्किए र दिल्लीको ऐतिहासिक जन्तर मन्तरमा कानुनी अनुमति लिएरै भौतिक प्रदर्शन सुरु गरिसकेका छन्। उनीहरूले उठाएका मागहरू यति तार्किक र कडा छन् कि जसले भारतको शैक्षिक र राजनैतिक प्रणालीको धज्जी उडाइदिएको छ। पहिलो माग छ शिक्षा मन्त्रीको तत्काल राजीनामा। CJP को प्रष्ट भनाइ छ, करोडौं विद्यार्थीको भविष्य बर्बाद हुँदा, प्रश्नपत्र बजारमा कौडीको भावमा बिक्दा पनि यदि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पद छोड्दैनन् भने यो लोकतन्त्र होइन, यो तानाशाही हो। नैतिक जिम्मेवारी लिँदै उनले तत्काल राजीनामा दिनुपर्छ। दोस्रो माग रहेको छ विवादित परीक्षा एजेन्सी NTA को खारेजी। जुन निकायले देशका सबैभन्दा प्रतिष्ठित परीक्षाहरू सञ्चालन गर्छ, त्यही निकाय नै भ्रष्टाचारको अखाडा बनिरहेको प्रमाण बाहिरिएको छ। लगातारका पेपर लिकका घटनाले NTA असक्षम साबित भइसकेकोले यसलाई तत्काल विघटन गरी नयाँ सुरक्षित र पारदर्शी प्रणाली बनाइनुपर्ने उनीहरूको माग छ। तेस्रो माग रहेको छ सर्वोच्च अदालतको सिधा निगरानीमा अनुसन्धान हुनुपर्ने। युवाहरूलाई त्यहाँका सरकारी छानबिन समितिमाथि रत्तिभर विश्वास छैन। उनीहरूलाई थाहा भइसकेको छ कि सरकारी एजेन्सीहरूले राजनैतिक दबावमा परेर ठूला माछाहरूलाई उम्काउनेछन्। त्यसैले यो सम्पूर्ण घोटालाको छानबिन सिधै सर्वोच्च अदालतको प्रत्यक्ष निगरानीमा हुनुपर्छ, ताकि पर्दा पछाडिका असली शिक्षा माफियाहरू जेल जान सकुन्। यी मागहरूले के देखाउँछन् भने जेन्जी पुस्ता अब भाषणमा अल्झिनेवाला पुस्ता होइन, उनीहरूलाई ठोस परिणाम र पूर्ण न्याय चाहिएको छ। दक्षिण एसियाली जेन्जीको ट्रेन्ड नेपालदेखि बङ्गलादेशसम्म। भारतको यो घटनालाई छिटो ग्रो भइरहेको ट्रेन्डसँग जोडेर हेर्नु जरुरी छ, जसलाई हामी दक्षिण एसियाली जेन्जी विद्रोह भन्न सक्छौँ। पछिल्लो 2 वर्षमा दक्षिण एसियाको राजनीति बदल्ने तागत यदि कसैसँग छ भने त्यो केवल यो नयाँ पुस्तासँग मात्रै छ। बङ्गलादेशकै घटनालाई हेऱ्यौँ भने सन् 2024मा त्यहाँका युवाहरू कोटा प्रणाली र सरकारी दमन विरुद्ध सडकमा उत्रिए। सुरुमा सरकारले उनीहरूलाई केही सामाजिक सञ्जालका केटाकेटी भनेर हल्का रूपमा लियो, इन्टरनेट बन्द गरिदियो, सेना परिचालन गर्यो। तर त्यहाँका जेन्जीहरू कति पनि डराएनन्। उनीहरूले डिजिटल स्पेसलाई आफ्नो कमान्ड सेन्टर बनाए र अन्ततः 15 वर्षदेखि एकछत्र राज गरिरहेकी शक्तिशाली शेख हसिनालाई देशै छोड्न बाध्य बनाइदिए। नेपाललाई नै हेर्ने हो भने वर्षौंदेखि पालै पालो सत्ता चलाइरहेका पुराना दल र नेताहरू विरुद्ध जब युवाहरूले सामाजिक सञ्जालमा नो नट अगेनको अभियान चलाए, यसले नेपालको संसदको रूपरेखा नै बदलिदियो। युवाहरूले स्वतन्त्र उम्मेद्वारहरूलाई जिताए र पुराना स्थापित नेताहरूलाई घर पठाइदिए। यो नेपालका जेन्जीहरूको राजनीतिक चेतनाको पहिलो प्रदर्शन थियो। यी घटनाहरूले विश्वभरका शासकहरूलाई एउटा कडा सन्देश दिएको छ। यो पुस्तासँग इन्टरनेटको तागत छ, उनीहरूसँग गुमाउनका लागि केही पनि छैन, तर बदल्नका लागि सारा संसार छ। अब आउँछ सबैभन्दा गम्भीर प्रश्न, भारतको जेन्जी कक्रोचले भारतको भाजपा सरकारलाई कतिको धक्का दिन्छ त? के यो कक्रोच पार्टी र यसको पछाडि रहेको जेन्जी आक्रोशले भारतको शक्तिशाली बीजेपी सरकारलाई धक्का दिन सक्छ? हो, यसको सम्भावना निकै बलियो छ। कारण नम्बर 1, भाजपाको खस्कँदो बहुमत। हालै सम्पन्न लोकसभा चुनावमा नरेन्द्र मोदीको पार्टी भाजपाले आफ्नो एकल बहुमत गुमाइसकेको छ। उनी अहिले नै वैशाखी सरकारको नेतृत्व गरिरहेका छन्। यस्तो कमजोर राजनीतिक परिस्थितिमा लाखौं युवाहरूको यो आक्रोशले मोदी सरकारका लागि सबैभन्दा ठूलो टाउको दुखाइ बनेको छ। दोस्रो कारण, पारम्परिक राजनीतिको अन्त्य। पहिले पहिले सरकारहरूले विपक्षी पार्टीहरूलाई दबाउन वा राजनीतिक रूपमा बदनाम गर्न सक्थे, तर कक्रोच जनता पार्टी जस्ता आन्दोलनको कुनै एउटा परम्परागत नेता वा राजनीतिक स्वार्थ छैन। यो एउटा आइडिया हो, यो एउटा विचार हो जुन इन्टरनेटको माध्यमबाट हरेक युवाको मोबाइलमा पुगिसकेको छ। विचारलाई जेलमा हाल्न वा प्रतिबन्ध लगाउन सकिँदैन। तेस्रो कारण रहेको छ बेरोजगारी र आर्थिक असन्तुष्टि। भारतमा अहिले इतिहासकै सबैभन्दा उच्च बेरोजगारी दर छ। डिग्री हातमा बोकेर वर्षौंसम्म परीक्षाको तयारी गरिरहेका युवाहरू जब पेपर लिक र भ्रष्टाचारको शिकार हुन्छन्, तब उनीहरूको आक्रोश राष्ट्रियता वा धर्मको नाराले कति पनि थाम्न सक्दैन। जब युवाहरूको भविष्यमाथि नै प्रहार हुन्छ, तब उनीहरू विद्रोहको बाटो रोज्न सक्छन्, जुन कुरा नेपाल र बंगलादेशले पहिला नै प्रमाणित गरेर देखाइसकेको छ। यदि मोदी सरकारले समयमै यो युवाहरूको मागलाई सम्बोधन गरेन र अहङ्कार देखाइरह्यो भने यो कक्रोच पार्टीको व्यङ्ग्यात्मक आन्दोलन भोलि एउटा यस्तो विशाल जनआन्दोलनमा बदलिन सक्छ, जसलाई दबाउन दिल्लीको सत्तासँग भएका सबै उपायहरू पनि असफल हुन सक्छन्। अन्त्यमा इतिहास साक्षी छ, जब जब युवाहरू राजनीतिक रूपमा सचेत र आक्रोशित हुन्छन्, तब तब संसारका ठूला ठूला साम्राज्यहरू पनि तासको महल झैँ गर्ल्याम्मै ढल्ने गरेका उदाहरणहरू प्रशस्त छन्। नेपाल र बंगलादेशले देखाइसकेको यो बाटोमा अब भारतीय युवाहरू पनि हिँड्न सुरु गरिसकेका छन्। कक्रोच जनता पार्टी केवल एउटा डिजिटल ठट्टा वा मिम मात्रै होइन, यो दक्षिण एसियाका करोडौँ युवाहरूको त्यो सामूहिक आवाज हो जसले भ्रष्ट व्यवस्था, नातावाद र शासकहरूको अहङ्कार विरुद्ध युद्धको बिगुल फुकेको छ। शासकहरूले बुझ्नुपर्छ कि युवाहरूलाई धेरै समयसम्म मूर्ख बनाउन अब सकिँदैन र तिनीहरू जब जाग्छन् तब सत्ताको कुर्सी जतिसुकै बलियो भए पनि त्यसको जग हल्लिएरै छोड्छ। के भारतको यो जेन्जी विद्रोहले बंगलादेश र नेपालकै इतिहास दोहोर्याउला? के यो साङ्लो आन्दोलनले दिल्लीको सत्तालाई घुँडा टेकाउन बाध्य पार्ला? तपाईँको यस विषयमा के विचार छ? कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण विचार लेख्न नबिर्सिनुहोला। आजको लागि शब्द शिविरको यो बसाइबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा फेरि भेट हुनेछ। Thank you for watching.